बिना पूर्वाग्रह समुदाय र समाजको रूपान्तरको निमित्त उन्नति, प्रगति र समृद्धिको लागि आफ्नो सेवाप्रति जिम्मेवार भई सेवालाई चाहिँ सेवाग्राहीप्रति समर्पित भई कार्य गर्न गराउन सक्नु नै इन्टिग्रिटी हो। विशेष गरी यो कृषिप्रति नै सानैदेखि पनि लागि परेको र कृषि पेसा नै गरिआएको हुनाले चाहिँ मेरो रुचि पनि यो कृषि पेसा नै प्रति नै शिक्षा हासिल गर्ने उद्देश्य रह्यो र मैले यसप्रति नै आफ्नो शिक्षालाई अगाडि बढाएँ। तत्कालीन अवस्थाको जे अवस्थाहरू छ, जे शिक्षाहरू पाउँथ्यो त्यो शिक्षामा केन्द्रित रही मैले अध्ययन गरेँ। र यहीबाट अध्ययन गर्दाखेरि चाहिँ अब यो कृषि भनेको चाहिँ यो परम्परागतदेखि पनि आधुनिकीकरण गरेर अझै यसलाई विशिष्टीकृत गरेर यसलाई चाहिँ पेसामा रूपमा लान सकेदेखि यसले चाहिँ आफ्नो व्यक्तिगत पारिवारिक जीवन को आर्थिक उन्नति र परिवर्तनदेखि लिएर देशको आर्थिक उन्नति समेतलाई परिवर्तन ल्याउन सक्ने रहेछ भन्ने चाहिँ मलाई यो भएको छ। र विशेष त यसैले पनि म कृषिप्रति चाहिँ अलिकति प्रेरित भएर चाहिँ लागि परेको हो।
ओखलढुंगामा चाहिँ अफिस टाइम मात्रै नभएर उहाँले बिहान बेलुका दिउँसो जतिखेर पनि कृषकहरूको घरमा जाने र कृषकहरूलाई सधैँभरि असल राम्रा कुराहरू मात्रै सिकाउने, सधैँ अनुसन्धानका कामहरू गराउने, सधैँ पोजिटिभ, कहिले पनि नेगेटिभ चाहिँ उहाँ हुँदै नहुने त्यस्तो खालको मान्छे हुनुहुन्छ मेरो नजरमा चाहिँ।
हाम्रो किसानमा पर्ने समस्याहरू, ल आले सर हाम्रो किसानलाई यो खालको समस्या भयो, बालीनालीमा यो खालको समस्या भयो भन्दाखेरि उहाँले समस्या के के हो त भनेर बुझ्नुहुन्थ्यो पहिले। अनि उहाँ हतनपत्त फेरि त्यो फिल्डमा वास्तविक उहाँले फटाइ काम गरेर बोला हो कि के भने उहाँ बुझ्नु आउनुहुन्थ्यो र सम्बन्धित क्षेत्रमा आइसकेपछि उहाँले यसो सरसर्ती हेरेपछि यो तपाईँलाई यो समस्याले यो बालीमा यो खालको रोग लागेछ, तपाईँले यो खालको उपचार गर्नुहोस् है भनेर हामीलाई एउटा जैविक पद्धतिबाट उहाँ सिधै विषादी हाल्नुपर्छ नि भन्ने होइन, पहिले जैविकबाट सुरुवात गर्नुहोस्, त्यस पछाडि भएन भने मात्रै अन्तिम निष्कर्षमा जाने भनेको विषादी हो भन्ने हिसाबले उहाँ बोल्नुहुन्थ्यो।
हाम्रो चाहिँ जस्तै पहिला कृषि विकास, कृषि भन्ने चाहिँ एउटा समूह थियो। अनि यस्तो टनेल सनेलको पनि केही हामीलाई थाहा थिएन। अनि सरहरू आउनुभयो, आले सर आउनुभयो, उहाँले चाहिँ अब टनेल पाउँछ, सबैजना कृषकहरूले टनेल राख्नुपर्छ भनेर सानो थोरै उहाँले कार्यक्रम भन्नुभयो। उहाँले भनेर चाहिँ हामीले टनेल पनि पायौँ। टनेल पाइसकेपछि अब हामीले टनेल खेती गर्न थाल्यौँ। अब त्यति धेरै त हामीले पनि गर्न सकेका छैनौँ र अरू पनि स्टाफहरू कृषक धेरै आउनुभयो र कुनैले के भन्नुभयो, कुनैले के भनेर जानुभएको छ, कुनैले कृषकहरूलाई थर्काएर पनि हिँड्नुभएको छ। अब टनेलकै बारेमा भनौँ, अहिले हालकै कुरा, अब कसैले भन्दा बाँस चाहिन्छ है भन्नुभयो, कुनै सरहरूले भन्नुभयो यो ठाउँमा बाँस पाइँदैन, जे छ त्यसैले गर्ने, जे जसरी कृषकलाई सजिलो हुन्छ त्यसरी नै सरल तरिकाले गर्ने भन्नुभयो। तर अहिलेसम्म हामीले अब आले सरको भनाइ चाहिँ एकदमै म मात्रै नभएर कृषक सबै दाजुभाइ दिदीबहिनीहरूले उहाँ सर चाहिँ राम्रो हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई एकदमै राम्रो गरी भन्नुहुन्छ। उहाँले चाहिँ यसरी सम्झाइ बुझाइ कृषकहरू सानो चाहे ठुलो होस् जोसँग पनि उहाँ चाहिँ एकदम मिलोमतो गरेर चाहिँ हामीलाई कामहरू सिकाउनु भएको छ।
एकदम नेपालको प्रकृतिलाई हेर्ने हो भने हरेक यसको चाहिँ हावापानीको हिसाबले हेर्ने हो भने पनि तीन भागमा उ गर्न सकिन्छ। एउटा तराई क्षेत्र, एउटा मध्य पहाडी क्षेत्र, एउटा उच्च पहाडी क्षेत्र। यसमा हेर्ने हो भने जसरी हाम्रो क्रपिङ प्याटर्नको हिसाब छ, बाली चक्रको हिसाबले खेती गरिन्छ एउटा जमिनमा, त्यसरी यहाँ बाली चक्र घुमाई घुमाई त्यो बालीहरू जस्तै अब यतिखेर अहिले पुसको दिन छ, यतिखेर काउली भन्दा चाहिँ अब मध्य तराई क्षेत्रमा झरिसक्यो सिजनको हिसाबले। अब यही काउली भन्दा चाहिँ अब उच्च पहाडमा वैशाख जेठमा लगाइन्छ, अब मध्य पहाडमा हो भने साउन भदौमा लगाइन्छ। यसरी हेर्दाखेरि यसरी सबै क्षेत्रमा हाम्रो उत्पादन हुन्छ। अब आलुलाई हेर्ने हो भने यो यतिखेर चाहिँ तराई र यो मध्य पहाडको बेसी क्षेत्रमा लगाइन्छ। अब माघदेखि पछाडि हेर्ने माथिको उच्च पहाडमा, यसरी एउटै ठाउँबाट एउटै यस्तो नेपाल जस्तो देशमा चाहिँ सम्पूर्ण यसरी बाली चाहिँ हरेक वर्षैभरि उत्पादन गर्न सक्ने र यसलाई चाहिँ बजारमा ल्याउन सक्ने र खाद्यमा चाहिँ आत्मनिर्भर गर्न सक्ने छ। तर मुख्य चुनौती कहाँनिर छ भनेदेखि यसको चाहिँ मुख्य नेपालकै लागि चाहिँ एउटा सिँचाइ। अब अहिलेको पहाडी भूगोलमा हेर्ने हो भने सिँचाइ प्रशस्त हुने हो भने अहिले मध्य पहाडको टोटल्ली यो अब हिउँदे खेतीबालीहरू उठाइसकेका छ, अब वैशाखसम्म बाँझो जमिन रहन्छ। त्यो भएको हुनाले यी क्षेत्रमा पर्याप्त सिँचाइ पुर्याउन सके पर्याप्त यो बेला आलु हिउँदे तरकारीहरू पर्याप्त उत्पादन गर्न सक्ने प्रशस्त सम्भावना छ। त्यसैले यसमा चाहिँ यो सिँचाइमा चाहिँ जानुपर्ने देखिन्छ। अर्को कुरो मल। अब कृषकले यता खेती लगाइसके, मल आवश्यक परिरहेछ, मलहरू अब अभाव छ देशमा। त्यो भएको हुनाले मलहरू सहज रूपमा पाइरहेको छैन। त्यसैले यो मलहरूलाई चाहिँ सहज रूपमा उपलब्ध हुने किसिमको वातावरणहरू सिर्जना गर्यो भने एकदम यसले उपलब्धिमूलक ल्याउन सक्छ। त्यसै गरी सहज र सुलभ रूपमा बिउ बिजन, कतिपय बिउ बिजनहरूको अब त्यसको ग्यारेन्टी हुने गरी चाहिँ हामीले बिउ पनि सहज रूपमा चाहिँ ग्रामीण स्तरमा कृषकको हात हातमा पुर्याइदिने हो भने उत्पादन वृद्धि ल्याउन सकिन्छ। र अर्को कुरा चाहिँ नीतिगतका कुराहरू। अब नीतिगतका कुराहरू के छ भनेदेखि अहिले अनुदान विभिन्न हाम्रो अहिले तीन तहको सरकार छ, केन्द्रीय, सङ्घ, प्रदेश र स्थानीय तह, यसरी तीन तहको सरकार छ। अब अनुदान हामीले वितरण गरिरहेका छौँ र अनुदानका कार्यक्रम सञ्चालन पनि भइरहेको छ। र यो अनुदानको कार्यक्रमले अझै पनि वास्तविक किसानहरूलाई छुन नसकेको हो कि भन्ने चाहिँ मैले महसुस गरिराखेको अवस्था चाहिँ छ। किनकि हाम्रो कृषक दाजुभाइ दिदीबहिनीले कहिले पनि प्रस्तावहरू लेख्न, आवेदन हाल्न, कार्यालयसम्म धाउन त्यो किसिमको चाहिँ सक्ने र समय दिन सक्ने चाहिँ छैनन्। यसर्थ अब जसले चाहिँ अलिकति सूचनाको पहुँच भयो, जानकारी प्राप्त भयो र उहाँले अब प्रस्ताव हाल्नुपर्छ भन्ने कुराहरू जानिरहेको छ, तिनैले मात्रै हालिराखेको अवस्थाहरू देख्छु। यसर्थ त्यस्ता कृषकहरूकोमा चाहिँ पुग्ने कसरी भन्ने चाहिँ यो नीतिगत व्यवस्थाहरू हुनुपर्छ। अर्को कुरो भनेको चाहिँ अनुदानका कार्यक्रमहरूको निरन्तरतालाई चाहिँ अब त्यसलाई चाहिँ कसरी दिने। अब अनुदान प्राप्तिसम्म त उसले काम गर्यो, अनुदान प्राप्तिको लागि सम्पूर्ण क्रियाकलापहरू सम्पन्न गरियो, सम्पन्न गरिसकेपछि कार्यालयले भुक्तानी दियो, तर भुक्तानी दिइसकेपछि अब उसले निरन्तरता दिन्छ कि दिँदैन, भन्ने चाहिँ यो नीतिगत व्यवस्था हुन चाहिँ मैले आवश्यक देख्छु। यिनै कुराहरू चाहिँ।